स्टार्टअप कर्जाको विषयमा धेरैवटा भिडियो बनाइसकेको छु मैले, यहाँहरूले हेरिसक्नु भएको छ। अब अगाडिको भिडियोहरू यहाँहरूले हेर्नु भएको छ कि छैन त्यो मलाई थाहा भएन, तर फेरि पनि भन्दैछु है, आज चाहिँ म स्टार्टअप कर्जाको कम्प्लिट प्रोसेस तपाईँहरूलाई एक्सप्लेन गर्छु। स्टार्टअप कर्जा, सहुलियत कर्जा कसरी लिने त? ऋण दिन्छ। तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ सङ्कटमा हुनुहुन्छ भने राज्यले तपाईँलाई सपोर्ट गर्नको लागि लोन दिन्छ। बिना धितो 25 लाखसम्मको लोन पाइन्छ। जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट नै धितो हुन्छ। अब यो कहाँबाट लिने, कसरी लिने, के के डकुमेन्ट चाहिन्छ, सबै कुरा बेलै विस्तारमा बताउँछु आजको भिडियोमा। अगाडि बढ्नुभन्दा अगाडि एउटा शर्त छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई, किनकि हामी वैदेशिक रोजगारमा रहेका नेपालीहरू अनि नेपालमा भइरहेका व्यापार व्यवसायहरूको विषयमा पनि एक्सप्लेन गर्छौँ, ताकि फाइनेन्सियल रूपमा यहाँहरूलाई केही सपोर्ट गर्न सकौँ। सो भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियामा प्लिज अनिवार्य रूपमा सेयर गरिदिनु होला। गाउँ गाउँसम्म पुग्दो रहेनछ यस्ता समाचारहरू, यसपालि अलिकति बढी पुगेको छ। मेरा भिडियो पनि धेरैले हेर्नुहुन्छ। Thank you so much for your support. So विषयवस्तुतिर प्रवेश गरे है त साथीहरू।
कोरिया र जापान पढ्न जानका लागि सक्सेस अफ चाबेल आजै भिजिट गरौँ। Apply for bachelor, master and PhD, free language class, free IELTS. Let's call 9811588584 and visit today.
Startup कर्जा भनेको चाहिँ के हो त? कुनै पनि व्यापार व्यवसायमा नवीनतम पद्धतिको सोच बनाएर यदि तपाईँहरूले बिजनेस गरिरहनु भएको छ भने that is called startup business. मैले यहाँबाट पोडकास्ट स्टार्ट गर्छु, भिडियोहरू बनाउँछु, कन्टेन्ट क्रिएट गर्छु, सोसियल मिडियाबाट इन्कमहरू जेनेरेट गर्छु, अडियन्सहरूलाई कसरी आकर्षित गर्ने भनेर नयाँ नयाँ सोचहरू अपनाइरहेको छु। सो इन्कम जेनेरेट गर्ने नयाँ सोच छ मेरो भनेदेखि त्यो पनि स्टार्टअप हुन सक्छ। तपाईँले कुखुरा फर्म चलाउनु भएको छ, कुखुरा फर्ममा कुखुराहरू हुन्छन्, त्यो कुखुरालाई तपाईँले पुरै चाहिँ तपाईँको उत्पादन गरेर एउटा डिपोलाई दिनुको सट्टा तपाईँले त्यसलाई फ्रोजन मिटको रूपमा प्रयोग गरेर प्याक गरेर चाहिँ सुपर मार्केटहरूमा डेलिभरी गर्नुभयो अथवा विदेशतिर सप्लाई गर्नुभयो अथवा नयाँ केही योजना, समथिङ बिजनेस क्रिएट गर्ने केही योजना बनाउनु भयो भने I think त्यो पनि स्टार्टअप कर्जा अथवा स्टार्टअप, I think त्यो चाहिँ स्टार्टअप बिजनेस हो जस्तो लाग्छ मलाई। अब तपाईँलाई धेरै ज्ञान छ भने कमेन्ट बक्समा लेखिदिनु होला, तपाईँले बुझ्नुभएको चाहिँ के हो स्टार्टअप बिजनेस, त्यो विषयमा छलफल गरौँला आगामी दिनमा। लागौँ, स्टार्टअप लोन सुरुवात भएको धेरै भएको छैन, 3 वर्ष जस्तो भयो। अहिले हरेक वर्ष खुलाउँछ, अब खुल्ने बेला भएको छ। त्यही भएर मैले यो भिडियो बनाएको हो ताकि धेरैलाई सूचना पुगोस्, धेरैले यसको फाइदा लिन सक्नुहोस् भनेर यो भिडियो बनाएको हो। स्टार्टअप बिजनेस भनेको के रहेछ तपाईँहरूले बुझिहाल्नुभयो। अब स्टार्टअप लोनका लागि कस्ता कम्पनीहरूले, कस्ता बिजनेसहरूले चाहिँ निवेदन दिन सक्छन्, यसका लागि तपाईँहरूलाई लामो लिस्ट हुनसक्छ। सर्टकटमा भनिदिन्छु, उत्पादनसँग रिलेटेड कामहरू छ भने तपाईँले स्टार्टअप लोनका लागि आवेदन दिन सक्नुहुन्छ। गत वर्षको लिस्ट हेर्ने हो भने धेरै कृषि फर्महरूको चाहिँ सेलेक्ट भएको देखिन्छ। अनि उत्पादनसँग सम्बन्धित कुनै बिजनेस छ भने तपाईँ त्यसको लागि योग्य ठहरिनुहुनेछ। कृषि, hotel, restaurant, travel and tour अनि स्थानीय तहमा रोजगारी दिन सक्ने कुनै पनि उत्पादन, इभन तपाईँसँग गलैँचा फ्याक्ट्री छ भने पनि हुनसक्छ, कुनै औषधि उपचार उत्पादन भइरहेछ भने त्यस्ता कम्पनीहरू पनि हुन्छन्। कुनै पनि बिजनेस छ भने तपाईँले यसका लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ स्टार्टअप कर्जाका लागि। कम्पनी रजिस्टर्ड अनिवार्य रूपमा भएको हुनुपर्छ। कहाँ कहाँ रजिस्टर, नगरपालिकामा छ, वार्डमा छ, that's fine, घरेलुमा छ, that's fine, company रजिस्टरको कार्यालयमा छ त्यो पनि फाइन। जहाँ रजिस्टर भए पनि रजिस्टर्ड हुनु पर्यो, कम्पनी तपाईँसँग दर्ता भएको हुनु पर्यो, सम्बन्धित निकायले स्वीकृति दिएको हुनु पर्यो, त्यस्ता कम्पनीहरूले मात्रै एप्लाई गर्न सकिन्छ। दर्ता भएको छैन, 5वटा गाई पालेर बस्नु भएको छ, सरी you can't apply, तपाईँले एप्लाई गर्न सक्नुहुन्न लोनका लागि, होइन? त्यो चाहिँ दर्ता छैन भन्न खोजेको हो।
अब जाउँ, वर्षमा 25 करोडभन्दा कारोबार ननागेको हुनुपर्छ भन्ने छ हैन। र यो सूचना निकाल्नुभन्दा चाहिँ अगाडि दर्ता छ भने मात्रै हुन्छ, पछाडि दर्ता गरेर डकुमेन्ट सबमिट गर्ने हो भने हुँदैन है। त्यो पनि यहाँहरूका लागि जानकारी गराउन चाहे। सो अर्को इम्पोर्टेन्ट पाटो भनेको तपाईँले कर तिरेको हुनुपर्छ, कर तिरेको हुनुपर्छ, कति आउँछ, अनि छ भने अडिट रिपोर्ट पनि तपाईँसँग चाहिन्छ, तपाईँको नागरिकता चाहिन्छ, अनि तपाईँको चाहिँ एउटा के के गर्नुभएको छ त्यसको विवरण, त्यहाँभित्र के के छन् त्यसको सबै कुराहरू खुलाएर एउटा फर्म भर्नुपर्छ। चाहिने डकुमेन्ट यति नै हो। के के? कम्पनी मालिकको नागरिकता, दर्ता प्रमाणपत्र, प्यान अथवा भ्याटमा छ भने भ्याट बिल के के छ त्यो प्रमाणपत्र हैन, दर्ता प्रमाणपत्र भनेपछि बुझिहाल्नुभयो, कर तिरेको कर चुक्ता, अडिट रिपोर्ट छ भने अडिट रिपोर्ट, अनि त्यो एरियाको फोटो, अनि रेन्टमा हो भने भाडा सम्झौता, भए जति डकुमेन्ट हाल्दैन नि, एउटा राम्रो फाइल बनाउने भन्न खोजेको यिनै हुन् डकुमेन्ट। त्यो के गर्ने अथवा अब कहिले खुल्छ भन्ने कुरा आउँछन्। जब खुल्छ नि, खुलेपछि सूचनाहरू आउँछन्, हामीले पनि भिडियोहरू बनाउँछौँ। तपाईँले टक्क लाएर अनलाइनमा पनि भर्न सक्नुहुन्छ, फिजिकल रूपमा पनि त्यो फर्म भर्न सक्नुहुन्छ। कसरी भर्ने के गर्ने म खुलेपछि भिडियो बनाउँछु हैन। यो पनि छ है भनेर मैले जानकारी दिनको लागि मात्रै यो भिडियो बनाएको, किनकि हाम्रो देश परदेश मिडियाद्वारा सञ्चालित छ यो युट्युब च्यानल, अनि www.prabhastv.com वेबसाइटमा पनि यी कुराहरू हामी तपाईँहरूलाई सूचनाद्वारा प्रवाह गर्छौँ है। सो खुलेपछि कसरी भर्ने भनेर भिडियो हामी बनाउँछौँ है। सो यही नै हो। त्यो फर्म भर्दाखेरि तपाईँले केही कुरामा विचार गर्नुपर्ने हुन्छ, जस्तै आफ्नो बिजनेस विगतमा कतिको कारोबार गर्नुभयो त्यो राम्रोसँग लेख्नुहोला। त्यसपछि आगामी दिनमा लोन पाइसकेपछि के के गर्नुहुन्छ भनेर त्यहाँ सोधेको हुन्छ। यो यो शीर्षकमा प्रगति गर्छु, यो यो शीर्षकमा मलाई यति यति लाख चाहिँ लोन चाहियो हैन भनेर मजाले लेख्नुपर्ने हुन्छ। जे पाए त्यही हावाको भरमा, हचुवाको भरमा तपाईँले फर्म भर्नुभयो भने तपाईँको पर्दैन, सिधा रिजेक्ट हुन्छ। विगतको कारोबार क्लियर गर्नुहोस्, आगामी दिनको कारोबार के हुनेछ लोन लिइसकेपछि त्यसको योजना बनाउनुहोस्। वर्तमानमा भएका कुराहरू कुनै पनि ढाँट छलकपट नगरिकन जे हो त्यही लेख्नुहोस्। 5वटा बाख्रा छ भने 20वटा बाख्रा छ नलेख्नुहोस्, तपाईँको लोन पर्दैन। भनेपछि जे गरिरहनु भएको छ फ्याक्ट कुराहरू र लोन लिनु नै उद्देश्य होइन, नाफा कमाउने तपाईँको उद्देश्य हो। त्यो लोन त आए नै नआए नै बिजनेस त रन हुन्छ नि त, बिजनेस रन त गर्नु छ नि त तपाईँले, त्यो सोचेर चाहिँ तपाईँ अगाडि बढ्नुहोला है। सो अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने फर्म अहिले यहाँ हल्ला खल्ला रहेछ क्या, एजेन्टले चाहिँ के अरे त्यो नाम निकालिदिन्छ अरे, त्यस्तो हावाको पछि नलाग्नु होला। तपाईँ आफैले गर्ने हो, आफै औद्योगिक विकास प्रतिष्ठानमा जाने हो, आफैले कम्पनीको विषयमा व्याख्या गर्ने हो, सोर्स फोर्स पावर यसमा केही पनि चल्दैन भनेर हाम्रो उमेश कुमार गुप्ता सरले भनिरहनु भएको अवस्था छ। उमेश कुमार गुप्ता सर भनेको चाहिँ उहाँ औद्योगिक विकास प्रतिष्ठानको निर्देशक हुनुहुन्छ। उहाँले यो कुरा एक्सप्लेन गरिरहनु भएको छ। पावर लिएर नआउनुहोस्, सोर्स लिएर नआउनुहोस् होइन, तपाईँको अङ्कभार हुन्छ, अङ्कभारको आधारमा लोन प्राप्त हुन्छ भनेर भन्नुभएको छ। कुनै पनि कम्पनीले फर्म भर्न सक्नुहुन्छ। अनि त्यसपछि के हुन्छ, फर्म भर्नुहुन्छ, एप्लाई गर्नुहुन्छ। सो त्यसपछि उनीहरूले सेलेक्ट गर्छन्, तपाईँहरूको डकुमेन्ट हेर्छन्। यसपालिबाट अलिकति नियम चेन्ज भएको रहेछ र धेरैलाई फोन गरेर चाहिँ प्रत्यक्ष रूपमा भिजिट गर्दै हुनुहुँदो रहेछ। ती ठाउँहरूमा स्थानीय निकायहरूमा भिजिट गर्ने एउटा परिपाटी रहेछ होइन। सो गरिरहनु भएको छ, घुमिरहनु भएको छ, सरकारले सपोर्ट गरिरहेको छ तपाईँलाई। त्यसपछि सबै कुरा उपयुक्त लाग्यो भने वेबसाइटमा नाम आउँछ तपाईँहरूको, तपाईँ कम्पनी सेलेक्ट भएको छ, अब स्टार्टअप लोनका लागि आवेदन दिन सक्नुहुन्छ। यति दिनभित्रमा यो यो डकुमेन्ट चाहिन्छ भनेर सबै त्यहाँ खुलाएको हुन्छ र अनलाइन र फिजिकल दुवै गर्न सक्नुहुन्छ। र त्रिपुरेश्वरमा औद्योगिक विकास प्रतिष्ठान भन्ने छ, त्यहाँ गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ, त्यहाँ गएर कुराहरू बुझ्न सक्नुहुन्छ, सल्लाह सुझाव लिन सक्नुहुन्छ। र अनि लोन आइसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कले 3 किस्तामा पैसा दिन्छ, अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कलाई थियो कि अरे अब चाहिँ विभिन्न ब्याङ्कलाई दिने भन्ने कुरा छ, अनि स्थानीय तहको ब्याङ्कलाई जिम्मा दिन्छ र त्यहाँबाट तपाईँले 3 किस्ता गरेर पैसा लिनुहुन्छ है, एकैचोटि पैसा आउँदैन।
अनि त्यहीँबाट एक वर्ष ब्याज तिर्नु पर्दैन, नेक्स्टबाट तपाईँको किस्ता सुरुवात हुन्छ। सो लोन लिनु ठुलो कुरो होइन, त्यो लोनले के गर्ने कुनै प्लान छ भने मात्रै चाहिँ लोन लिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, नत्र चाहिँ उद्देश्य एकातिर छ होइन, अनि लोन चाहिँ अर्कै उद्देश्यका लागि प्रयोग गर्नुभयो भने तपाईँलाई त्यो लोन तिर्न सहुलियत कर्जा भए पनि ब्याजै नपर्ने भए पनि गाह्रो हुन्छ। ऋण ऋणै हो साथीहरू। अन्य केही बुझ्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते।